हामी चाहिँ फाइनल्ली जय मसीह सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ र हाम्रो पास्टर बुवा लगायत हामी यहाँनिर हिँडिरहेका छौँ। यो हो एकदमै धेरै चुरी डाँडाको एकदमै धेरै न्यानो हावा र हेर्नु अनि एकदम धेरै फ्रेस डाँडा, चन्द्रमा पनि देखिरहेको छ। हेर्नुहोस्, अघि एकदमै धेरै हिउँहरू जस्तो परिरहेको छ कि पारी डाँडामा, हेर्नुहोस् त असिना परिरहेको एकदमै धेरै तपाईँले देख्न सक्नुहुन्छ।
असिना
चिसो हावा चलिरहेको छ, तर यो हावामा हामी न्यानो न्यानो सुसमाचार र हावामा माया बोकेर यति धेरै असिनाहरू चाहिँ खतरा धेरै आएको रहेछ। एक डेढ घन्टाभित्रमा यति धेरै असिनाहरू आइदियो कि है। प्रभु धन्यवाद भइसक्यो। हस्, जय मसीह सबैजनालाई। आज सुसमाचारको लागि म चाहिँ यसरी चुरी डाँडामा आएको छु र तपाईँसँग हिँड्दैछु। एकदम धेरै चिसो छ, यति धेरै नसोचेको अचानकै यति ठुलो पानी पऱ्यो कि पुरै शरीरहरू रुझायो हाम्रो, तैपनि हामीहरू हिँडिरहेका छौँ।
जम्पासु
तपाईँलाई यहाँनिरको भ्यूहरू म देखाउँदैछु, यस्तो सुन्दर छ कि तपाईँहरू आउनु।
देखिसके।
मानिस हेराइद्वारा विचारद्वारा चाहिँ के छ त, पापी छ होइन। अनि मानिसले चाहिँ हेराइ विचार सोचाइद्वारा पापी छ, त्यसै कारणले गर्दा परमेश्वर कहाँ पुग्न सकेको थिएन। यही हो है, यी हाम्रो पाइलाहरू सुसमाचारको पाइलाहरू हिँडिरहेको छन्। अनि हामी तलको घरमा बस्न जाँदैछौँ। आज दाईहरूले हामीलाई welcome गर्नुभएको छ। खाना चाहिँ पास्टर बुवा घरबाट हामी खाएर हिँडिसकेका छौँ र अनि एकदमै असल ठाउँमा हाम्रो साथमा हुनुहुन्छ। जय मसीह, जय मसीह पास्टर बुवा। अनि एकदम धेरै असल बाटो, मेरो पुन्टे चाहिँ अगाडि हिँडिरहेछ। बाटो देखिराख्नु भएको छ? हजुर, बाटो चाहिँ यही हो। हजुर, एकदम धेरै असल बाटो हामी हिँडिरहेका छौँ। अब बिस्तारै रोशनी। जय मसीह एभ्री वान। अघि भिडियो बनाउने म नै हो, फेरि सायद अँध्यारोमा देख्नु पनि भएन होला, किनभने म अलि उज्यालै छु कि त्यही भएर।
जानु देखिनँ।
हजुर, यतापट्टि चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्छ।
हजुर हजुर, जय मसीह, जय मसीह।
जय मसीह पास्टर बुवा। हामी जाँदैछौँ डाँडा काँडा काट्दै।
बाटो देखाउँदैछु, बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति धेरै छ,
यस्तो यस्तो छ बाटो चाहिँ।
भोलि बिहान भिडियो बनाउँदै आउनु भएको रहेछ।
लाइट तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिअलि मात्रै देख्नुहुन्छ किनभने हाम्रो त्यस्तो दामी मोबाइल चाहिँ छैन, तर पनि देखिरहेको छ,
यता बालिदिनु सक्नुहुन्छ तपाईँले बाटो।
हेर्न सक्नुहुन्छ।
गाह्रो छ बाटो त यस्तो।
अहिले मोबाइल र मान्छे सँगै गयो भने छैन।
अह, मान्छे पनि धेरै थियो नि।
फाइनली गाइस,
यसो हेऱ्यो मेरो भूमिका के मान्छे त निन्द्रा लगेको जस्तो लाग्यो।
हामीले मासु खाइरहेछ।
मैले छट्टै अनि उदाहरण ल्याइदिएको त निन्द्रै हरायो नि पछि त
दिदीहरूले एकदमै मिठो स्पेसल भातहरू बनाउनु भएको छ।
मरिमरि हाँस्यो।
चिसो पनि है त्यो खानालाई। फाइनली गाइस, हामी लिँदैछौँ। दिदीले
मेरो लागि मेरो लागि।
One welcome to my YouTube channel new day new vlog. तपाईँ सबैजनालाई स्वागत छ। र हिजोको दिनमा हामी राति यहाँ दाईको घरमा आएको थियौँ, दाई दिदीको घरमा धेरै असल बसाइहरू भयो र अहिले चाहिँ हामी जाँदैछौँ फाइनल्ली गाइजहरू। तपाईँहरूलाई सबै कुराहरू देखाउँदैछौँ। अनि म अगाडि पनि धेरै कुराहरू अब चाहिँ अलि सर्ट सर्ट भिडियोहरू बनाउने छु, धेरै लामो भिडियो बनाएको कारणले गर्दा अलिकति इस्युस पनि भएन फोनमा, त्यही भएर हेर्नुहोस्। अनि हामी हिँडिरहेको छौँ। एकदमै धेरै राम्रो प्लेसहरू पनि म तपाईँहरूलाई देखाउने छु। Everyone let's see, look at me all my video के like comment and share guys everyone. Bye, subscribe share, bye everyone.
subscribe.
कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो, एकदम राम्रो। हटब्याकले झन् ताजो बनाइरहेको छ। यस्तो यस्तो होला अहिले। ब्याग धरी सेतै भएछ तपाईँको त।
फाइनली अनुलाई चाहिँ मैले धेरै मिस गरिरहेको छु कि अरू जे भए पनि गाइजहरू। अनु
यो मेरो घरमुनिबाट यहाँबाट पनि लाइन भने
हो त, पहिला त्यो क्यान्सल गरेको हामीले पनि त्यो माथिको त्यसै भएर हामीले पनि त्यसै हामीले सोचेको जस्तै भएर बाटो माथि भयो।
होइन, बाटो त चाहिन्छ नि।
कस्तो राम्रो।
पारीको डाँडादेखि हामी वारीको डाँडामा आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सासहरू पनि बढ्यो एकदमै धेरै। दाइ उता जानु कता हामी जानुपर्ने? आज चाहिँ हाम्रो यात्रा दरै हुनेछ गाइजहरू है, तपाईँहरूलाई देखाउने नै छु।
डाँडा काँडा।
कता जाने पास्टर बुवा उता, दाइ यता। हजुर, डाँडामाथि बसालेको सहरलाई तपाईँहरूले देख्न सक्नुहुँदैछ। यहाँनिर जुन सहर चाहिँ डाँडामाथि बसालेको छ, एकदमै धेरै असल परमेश्वरको सृष्टि हो। र हामी त्यही सहरदेखि चाहिँ एउटा सुपुत्री हाम्रो हुनुहुन्छ, उहाँ हिँड्दै हिँड्दै चाहिँ धर्मसेविका परमेश्वरको सुपुत्री मेरो बेब्स हाम्रो पास्टर बुवा हुनुहुन्छ यहाँनिर।
Thank you.
हामी चाहिँ मनहरीमाथि छौँ, डाँडामाथि।
ए हो र।
देखिरहेँ म। यो उज्यालोले चाहिँ स्वर्गलाई र पृथ्वीलाई, उज्यालोले चाहिँ स्वर्गलाई जनाउँदछ, परमेश्वरलाई जनाउँदछ होइन। अनि स्वर्ग चाहिँ पवित्र छ भन्ने कुरालाई चाहिँ जनाउँदछ। अनि यो चाहिँ मानिस हो, तपाईँ र म जस्तै मानिस। अनि मानिसले चाहिँ यस पृथ्वीमा जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जनाउँदछ है त। अनि विशेष गरी अनि मानिसको वरिपरि कालो कालो दागहरू छ, धब्बाहरू छ, मानिसले गरेको पापहरूलाई चाहिँ जनाउँदछ। जस्तै हामी हृदयहरू दुखाउनु भयो होला कतिलाई होइन, अनि बोलेर चाहिँ यो चाहिँ आरुको फुल हो, कतिजना चिन्नुहुन्छ।
हामी यसरी विभिन्न ठाउँहरूमा गएको थियौँ सुसमाचार प्रचारको लागि। फाइनली परमेश्वरले हामीलाई धेरै कुराहरूमा सहायता गर्नुभयो। तपाईँहरूको प्रार्थनाको लागि पनि धेरै धन्यवाद। यो चाहिँ मनहरीभन्दा माथि चुरीडाँडा भनेर भनिन्छ, रूपाचौरी के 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 भन्ने ठाउँमा चाहिँ हामी धेरै ठाउँमा सुसमाचारहरू पुर्याउनलाई चाहिँ सफल भयौँ। प्रभुलाई धेरै धन्यवाद। थोरै ठाउँमा भए पनि जे होस् परमेश्वरको न्यानो सुसमाचार लिएर चाहिँ हामी गएको थियौँ। Thank you so.